एक दशक अघि थालिएको जग्गाको पहिचान गर्ने कार्यले सार्थकता नपाउँदा कालीगण्डकी नदीमा फोहोर फाल्ने कार्यले निरन्तरता पाइरहेको छ। तीव्र रूपमा बजारीकरण भइरहेको बेनी बजारमा फोहोर व्यवस्थापन प्रमुख चुनौती बने पनि सरोकारवालाको व्यवस्था, जिम्मेवारी बोधको कमी र ढिलासुस्तीका कारण फोहोर व्यवस्थापन गर्ने ठाउँ पहिचान हुन नसकेको हो। ल्यान्डफिल साइट बनाउनका लागि उपयुक्त जग्गा खोजी गर्न तत्कालीन अर्थुङ्गे गाविसले विक्रमसम्म 2060 देखि नै पहल भए पनि अहिलेसम्म पहिचान गरिएको ठाउँ छनौट हुन नसकेको हो।
खास गरी उपयुक्त स्थानको पहिचान र पहिचान गरिएको स्थानमा सहमति एउटा चाहिँ बनाउन अलिकति कठिन देखिएको कारणले हामीले चाहिँ यथासमयमा ल्यान्डफिल साइटको निरूपण गर्न सकिरहेको छैनौँ। र अब मलाई लाग्छ छिटै नै हाम्रो चाहिँ म आफै कार्यकारी आफूमा छु, हाम्रो दलीय समिति छ, यी सबै नागरिक समाज सबैको सहयोग लिएर मैले छिटै नै ल्यान्डफिल साइटको निरूपण गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कार्यतर्फ अगाडि चाहिँ मेरा कदमहरू बढिरहेका छन्।
ल्यान्डफिल साइटका लागि बेनी नगरपालिका एक ठुलो रानी सामुदायिक वन क्षेत्रमा पर्ने बेनी बागलुङ सडकभन्दा माथि रत्नेचौरको पहाडमा कुना र चुत्रेनी पारी भम्किलीको कोप्रेमा अध्ययन र छलफल अघि बढाउन आइतबार कार्यकारी अधिकृत सुवेदीको नेतृत्वमा एक समितिको गठन भएको छ। ल्यान्डफिल साइट बनाउन 8 देखि 10 रोपनी जग्गा आवश्यक पर्छ। यसअघि अहिले फोहोर फालिँदै आएको रातो पहिरो, हाडेभिरभन्दा माथिको जङ्गल क्षेत्र, खबरा, आनन्दबगर लगायतका ठाउँमा ल्यान्डफिल प्रस्ताव गरिए पनि स्थानीयले विरोध गरेका थिए।
बेनी बजारको नजिकको भएको यो स्थानमा यसरी दुर्गन्ध फैलिरहेको छ यो बेनी नगरपालिकाको फोहोरले। यसले चाहिँ हामी यो स्थानीयवासी, यो वरपर बसोबास गर्ने व्यक्तिहरू अत्यन्त आहत भएका छौँ। बेनी गलेश्वरमा सडक खण्डको नजिकै पर्ने यो स्थानमा जुन यो फोहोर मैला गरेको छ, यो फोहोर मैलाले बाटो हिँड्ने बटुवा लगायत यो सेरोफेरोमा बसोबास गर्ने व्यक्तिहरूलाई अत्यन्त दुखित बनाएको छ। यसको दुर्गन्धले यहाँका स्थानीयवासीहरूलाई स्वास्थ्यमा गम्भीर असर पर्ने एकदम प्रबल सम्भावना रह्यो।
नदी किनारमा फोहोर फाल्ने कार्य तत्काल रोक्न र ल्यान्डफिल साइटको खोजी गर्न पुनरावेदन अदालत बागलुङका तत्कालीन निमित्त कायम मुकायम मुख्य न्यायाधीश शारदा प्रसाद घिमिरे समेतको संयुक्त इजलासबाट नदीमा फोहोर फाल्ने कार्य तत्काल बन्द गरी ल्यान्डफिल साइटको खोजी गर्न निर्देशनात्मक निषेधाज्ञा आदेश जारी भएको थियो।
तत्कालीन गाविस, जिल्ला प्रशासन कार्यालय समेतका विरुद्धमा निषेधाज्ञायुक्त परमादेशको आदेश पनि जारी गरिसकेको अवस्था छ र पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। अब कार्यान्वयन किन भएन, अब यसको दोष कसको हो त भन्ने कुरामा पनि अब यो जिम्मेवार बेनी नगरपालिकाको हो अहिले तत्कालको अवस्था हेर्दा। तर बेनी नगरपालिकालाई मात्रै दोष दिने अवस्था छैन, किनभने हामी सबै यसका जिम्मेवार छौँ र उपयुक्त ल्यान्डफिल साइटको तत्काल खोजी गर्नको लागि पहल हुनुपर्छ।
विक्रमसम्म 2060 देखि बेनी बजारमा सङ्कलन हुने गरेको फोहोरलाई बेनी गलेश्वर सडक छेउको रातो पहिरो स्थित कालीगण्डकी किनारमा विसर्जन गरिँदै आएको थियो भने बजारवासीले सधैँ नदी किनारमा लगेर आफै पनि फोहोर फाल्दै आएका छन्। 900 भन्दा धेरै घर र 15,000 जनसङ्ख्या बसोबास रहेको बेनीमा दैनिक 3 ट्र्याक्टर फोहोर सङ्कलन हुन्छ। जग्गाको खोजीसँगै नगरपालिकाले फोहोर व्यवस्थापनको दिगो उपाय पहिचान गर्न हालै आधारभूत सर्वेक्षण पनि गरेको छ। फोहोर सङ्कलन र व्यवस्थापन गर्ने आधुनिक गार्बेज कम्प्यास्टर मेसिन खरिद गरे पनि ल्यान्डफिल साइट पहिचान नहुँदा समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।